मैले त्यसमा चाहिँ एउटा कुरा जोड्न चाहेँ, को को बोल्नुभयो र के के बोल्नुभयो भन्ने कुराको हामीले पनि हेक्का राखेका छौँ। जो जनताबाट अस्वीकृत हुनुभयो उहाँहरू चुनाव जित्न सक्नु भएन। फर्काएर हेर्नु त, उहाँहरू जो जो बोल्नु भएको छ उहाँहरूको विगत फर्काएर हेरौँ न त, को को चुनाव जित्नु भएको छ, को को जनतासँग कति नजिक हुनुहुन्छ, उहाँले कुन नियोजित हिसाबले चाहिँ यो बोलिरहनु भएको छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। उहाँहरूले किन बोल्नु भएको छ भने केपी ओली नभएर अर्को कुनै नेतृत्व आउने भयो र सङ्गठन पार्टीभित्र चुनाव हुने भयो भने उहाँहरू त चुनाव लडेर जित्ने त उहाँहरूको हैसियत पनि छैन, अवस्था पनि छैन। किनभने उहाँहरूको अराजकताले यति सीमा नागिसक्यो कि अब त्यो अराजकता सहेर बस्ने कोही पनि छैनन्। त्यो भएपछि केपी ओली नै अध्यक्ष रहनुभयो भने उहाँका अगाडि बसेका भजन मण्डलीहरूलाई खुसी पारेर हामी चाहिँ त्यही पदमा टिपिरहन सक्छौँ कि भन्ने एउटा झिनो आशका कारण उहाँहरूले अहिले केपी ओली नै 15 वर्ष हुनुपर्छ, 10 वर्ष हुनुपर्छ भनेर बोलिरहनु भएको हो। त्यसमा चाहिँ उहाँहरूको त्यो दिवा सपना मात्र हुनेछ। यो महाधिवेशन, विधान महाधिवेशनमा या अरू हिसाबले विधान कार्यकर्ताहरूले यसलाई परिवर्तन गर्नुहुनेछ। नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने कुरा हो। नेतृत्व परिवर्तन नभए पनि नेतृत्व चाहिँ सचिएर अगाडि बढ्नुपर्छ, व्यक्तिले होइन सङ्गठन चलाउने, पार्टी र विधिले चलाउनुपर्छ भन्ने कुरा हामीले।
भनेपछि तपाईँको एमाले भित्र जति पनि अराजकता त्यसको नायकी भनेको केपी शर्मा ओली हो भन्न खोजेको तपाईँले के हो?
केपी शर्मा ओली नाइकी होइन, केपी शर्मा ओलीका वरिपरि बसेका जो
उहाँलाई चलाउने मान्छे
होइन, ती सबैलाई चलाउनु त फेरि केपी शर्मा ओली नै भयो नि।
भन्छ होइन, केपी ओलीलाई यसो छ एउटा कुरा के उहाँले चलाउनु भएको होइन, उहाँलाई चलाएर उहाँको चाहिँ ढाडसमा उहाँको पछाडि बसेर उहाँको नाम बेचेर र पार्टीको नाम बेचेर फाइदा लिन पल्केकाहरू जसलाई जनताले अस्वीकृत गरेर पठाइसकेका छन्, फर्काएर एकचोटि सचिव उहाँको केपी ओलीसँग भएका र उहाँका कोर टिममा अहिले जो जो छन् उहाँहरूलाई फर्काएर एकचोटि हेरौँ न त।
तपाईँको भनाइअनुसार वरिपरि भएपछि त उहाँले चलाउने भयो भन्नुहोस् न।
यो सङ्केत चाहिँ विष्णु रिमाल, शङ्कर पोखरेलहरूलाई गर्न खोज्नु भएको, भानुभक्त ढकाल।
उहाँहरू जो जो हार्नु भएको छ उहाँहरू त जनताबाट अस्वीकृत भएका त यो खुले आम छ, को को हुनुहुन्छ आफू हार्नुभएको छ म भन्नुहुन्छ उहाँहरूले।
होइन सर, तरकारी त बिट तातेर तरकारी पाक्दैन नि। तरकारी तात्नुलाई त त्यो तापी नै तात्नु पर्यो। ताप कि नतापिकन तरकारी कसरी पाक्छ? तपाईँले भने त उल्टो भयो नि। केपीलाई चलाउने अरू भएपछि त्यसको अध्यक्ष किन हुने?
यसो छ होइन, केपीलाई चलाउने भन्दा पनि बाहिर केपीको नाममा केपीलाई पनि थाहा, केपी शर्मा ओली कमरेडलाई पनि थाहा नदिकन आपराधिक मनस्थिति भएका, म उहाँहरूलाई आपराधिक मनस्थिति भएका जसले आर्थिक लोभ होला, लालच होला, उहाँको निजी स्वार्थ होला, त्यो स्वार्थ पूर्ति गर्नका लागि केपी ओलीको नजिक भएका कारण उहाँले चाहिँ केही विश्वास गर्नुभयो होला उहाँहरूलाई विश्वास गरेका
अध्यक्ष अरूले बन्ने भइहाल्यो।
समग्रमा तपाईँले केपी ओलीको विरोध खुलेरै गर्न सक्ने परिस्थिति अझै बनिसकेको छैन, होइन?
आधारमा यसो छ होइन,
डर छ तपाईँमा, अझै खरास बाँकी छ।
होइन, त्यो डर होइन।
डर होइन। एउटा म कम्युनिस्ट पार्टीको नेता, मेरो आदरणीय नेता हुनुहुन्छ केपी शर्मा ओली।